त्रिशुली खबर टिभी 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
विपक्षी दलले सर्वदलीय बैठक बहिष्कार गरेकोमा सत्तापक्ष असन्तुष्ट, सदन चलाउने र संवाद कायम राख्ने। एमसीसीकी उपाध्यक्ष फातिमा सुमारले दिन नेपाललाई एमसीसी पास गर्न यति ठूलो दबाव, प्रमुख प्रतिपक्षी दल एमालेसँग संवाद गर्न नेताहरूको सभामुखलाई सुझाव। एमसीसीको विरोध गर्दै राप्रपाले जलायो प्रधानमन्त्री शेरबहादुर देउवाको पुत्ला, एमसीसी कुनै पनि हालतमा पास गर्न नदिने। नेकपा एमालेको नाराबाजी भनेको आवेग मात्रै हो, बिस्तारै कम हुँदै जान्छ, माधवकुमार नेपाल। नेकपा एमाले अनुपस्थित हुँदा संसद गत्या अवरोध अन्त्यका लागि आयोजित सर्वदलीय बैठक निष्कर्षविहीन। फेरि नेकपा एमालेमा सुरु भयो विवाद, भीम रावलले दिए एमाले छाड्ने चेतावनी। सभामुख सापकोटालाई पत्र लेख्दै नेकपा एमाले भन्यो कि 14 सांसदलाई हटाउनुहोस् नत्र मार्ग प्रशस्त गर्नुहोस्। एकाएक सर्वोच्च अदालतले गर्यो यति ठूलो घोषणा, देउवा प्रचण्डमाथि वज्रपात, माधवकुमार नेपालको पार्टी खारेज हुने पक्का। र माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड भन्छन्, यदि जबरजस्ती एमसीसी पास गर्न खोजिए फेरि रगतको खोला बग्नेछ। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदा झैँ आज पनि हामी तपाईहरुमाझ विशेष खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन अब लागौँ पहिलो खबरतर्फ। नेकपा एमालेका उपाध्यक्ष डा भीमबहादुर रावल 10 बुँदे सहमति कार्यान्वयन नभएको भन्दै अध्यक्ष केपी शर्मा ओलीसँग असन्तुष्ट बनेका छन्। पछिल्लो समय अध्यक्ष ओलीले उपाध्यक्ष रावललाई वास्ता नगरेको र 10 बुँदे सहमति कार्यान्वयन गर्न पनि चासो नदिएको चर्चा भएको छ। पार्टीको सुदूरपश्चिम प्रदेशको इन्चार्जमा लेखराज भट्टलाई नै काम गर्न दिनुपर्ने भन्दै अध्यक्ष ओलीले रावललाई उपाध्यक्षको रूपमा सहजीकरण गरिदिन निर्देशन दिएपछि उनी ओलीसँग रुष्ट बनेका हुन्। यो बीचमा रावलले आफू निकट नेताहरूसँग र सांसदहरूसँग छुट्टै छलफल समेत गरिसकेका छन्। भीम रावलले 10 बुँदे सहमति कार्यान्वयनमा अध्यक्ष केपी शर्मा ओली उदासीन बनेको गुनासो पोखेका छन्। अब के गर्ने भन्ने बारे राय लिनको लागि आज सुदूरपश्चिम प्रदेश जाने भएका छन्। माधव नेपालले एमाले विभाजन गर्दा रावलले उनको साथ छोडेर अध्यक्ष ओलीलाई साथ दिएका थिए। तर माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीमा सुदूरपश्चिम प्रदेशका सांसदहरूको ठूलो संख्या प्रवेश गरेपछि रावललाई ओलीले वास्ता नगरेको कुरा पनि आएको छ। खास गरी लेखराज भट्ट र कर्ण थापाको कारण रावल ओलीको पेलाइमा परेका छन्। दर्शकबिन त्यसैगरी यता भने अमेरिकी सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीको विपक्षमा मुलुकका कम्युनिस्ट पार्टीहरू उभिएपछि त्यसलाई सहजीकरण गर्न आएकी उपाध्यक्ष फातिमा सुमारले पत्रकार सम्मेलन गरी सो सम्झौता नेपालको संसदबाट अनुमोदन हुन ढिलो भइसकेको बताएर फर्किएकी छिन्। अमेरिका फर्कनु अघि आइतबार काठमाडौँमा पत्रकारहरूसँग एमसीसी उपाध्यक्ष फातिमा सुमारले नेपालको संसदबाट सम्झौता अनुमोदन हुन ढिलो भएको उल्लेख गर्दै चाँडै गर्दा राम्रो हुने धारणा राखेकी छिन्। नेपालमा कम्युनिस्ट पार्टीहरू सहित केही राजनीतिक समूहले एमसीसी सम्झौताको विरोध गरिरहेका बेला फातिमा बिहिबार काठमाडौँ आएकी थिइन्। फातिमा र उनको टोली नेपाल आए लगतै प्रमुख प्रतिपक्षी दलका नेता पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेटघाट गरेकी थिइन्। उनी आएपछि नेपालमा विरोध प्रदर्शन थप तीव्र भयो, तर विरोध प्रदर्शनको परवाह नगरी फातिमाको टोलीले राजनीतिक भेटघाटलाई निरन्तर दिँदै नेपाल स्थित एमसीसीका प्रतिनिधिहरूसँग छलफल पनि गरेकी थिइन्। शनिबार दिउँसो भएको छलफलमा उनले नेपालमा रहेका प्रतिनिधिहरूकै कारण एमसीसीको विरोध भएको र त्यसलाई चिर्न नसकेको भन्दै असन्तुष्ट समेत व्यक्त गरेकी छिन्। एमसीसी नेपाल सञ्चालक समितिका अध्यक्ष अर्थ मन्त्रालयका सचिव मधु मरासिनी, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयका सहसचिव मधुप्रसाद भेटवाल, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको वैदेशिक सहयोग महाशाखाका सहसचिव केशव शर्मा, नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक Kulman Ghising, national hydro power कम्पनीका कार्यकारी अध्यक्ष, जलविद्युत उत्पादकहरू, ब्याङ्कहरू, ग्यासहरू तथा अन्तर्राष्ट्रिय ग्यासहरूका स्वतन्त्रता परामर्शदाता कुमार पाण्डे, सदस्य सचिव एमसीए नेपालका कार्यकारी निर्देशक खड्कबहादुर विष्ट, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीका प्रमुख सल्लाहकार गोपाल खनाल सहितको टोलीसँग छलफल गर्दै उपाध्यक्ष फातिमा सुमारले अमेरिकालाई चिड्याउन खोजेको आरोप लगाएकी छिन्। उनले प्रश्न गरेकी छिन्, एमसीसी अमेरिका आफैले दिन खोजेको होइन, त्यति बेलाको सरकारले माग गरेको परियोजना भएकाले त्यसमा नेपालका राजनीतिक दललाई किन बुझाउन नसकेको भन्दै नेपालस्थित एमसीसीका सञ्चारकर्मीहरूसँग असन्तुष्टि व्यक्त गर्दै उनी फर्किएकी छिन्। दर्शकबिन, त्यसैगरी प्रमुख प्रतिपक्षी दल नेकपा एमाले संवाद नगर्ने र सदनलाई बन्धक बनाउने रणनीति अपनाएको निष्कर्षमा पुगेका सत्ता गठबन्धनका नेताहरू अवरोधकै बीच सदन सुचारू गर्ने मनस्थितिमा पुगेका छन्। विपक्षीसँग संवादलाई पनि कायमै राख्ने र सदनका काम कारबाही पनि अगाडि बढाउने सत्ता गठबन्धनको तयारी छ। विपक्षीको अवरोधबीच बुधबार र शुक्रबार सदन चलेको थियो। संसदमा प्रतिनिधित्व गर्ने प्रमुख राजनीतिक दलका शीर्ष नेताहरूले सदन चलाउन सभामुख अग्निप्रसाद सापकोटाले पनि सुझाव दिएका छन्। सोमबार सभामुख सापकोटाले बोलाएको सर्वदलीय बैठकमा सत्ता गठबन्धनमा रहेका दलका शीर्ष नेताहरूले असंसदीय मर्यादा देखाएको भन्दै विपक्षी एमालेको आलोचना गरेका छन्। एमाले नेताहरू भने बैठकमा सहभागी भएनन्। एमाले बैठकमा नआएकोमा प्रधानमन्त्री शेरबहादुर देउवाले असन्तुष्टि पोहेका हुन्। आगामी दिनमा छलफललाई निरन्तरता दिन उनले सभामुख सापकोटालाई सुझाव दिएका छन्। प्रतिपक्षले गरेको अवरोध देखिएकै छ, आज आउनु भएन, अब अर्को दिन आउनुहोला, छलफल गर्दै जाउँ, सहमति गरेर अगाडि बढ्नुपर्छ, तर संसदमा धेरै काम छन्, रोक्नु हुँदैन, चलाउनुपर्छ, देउवाले भनेका छन्। माओवादी केन्द्रका अध्यक्ष तथा संसदीय दलका नेता प्रचण्डले अदालतको विचाराधीन विषयलाई एमाले संसदमा पठाएर गल्ती गरेको बताएका थिए। अहिलेको अवरोध संसदमाथिको अपमान हो। सर्वदलीय बैठकमा उहाँहरूको अनुपस्थिति पनि संसदमाथिको अवहेलना हो। सभामुखले आफ्नो तर्फबाट समस्या समाधान गर्न लगातार प्रयास गर्नुपर्छ, तर संसद निरन्तर चल्नुपर्छ, यसलाई रोक्नुहुन्न, प्रचण्डले भनेका छन्। दर्शकबिन, त्यसैगरी पूर्वी नेपालको काकडभित्ता नाकामा एमसीसीको विरोधमा उत्रिएका राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका कार्यकर्ताले प्रधानमन्त्री शेरबहादुर देउवाको पुत्ला जलाएका छन्। राप्रपा जिल्ला कार्यालय समिति झापा र मेचीनगर नगर समितिले सोमबार दिउँसो अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी विरुद्ध विरोध प्रदर्शन गर्दै प्रधानमन्त्री शेरबहादुर देउवाको पुत्ला जलाएका हुन्। प्रदर्शनकारी राप्रपाका कार्यकर्ताले एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन, राष्ट्रघाती सम्झौता खारेघर जस्ता नारा लगाएका थिए। काकडभित्ता भन्सार अगाडि भेला भएका उनीहरूले काकडभित्ता बजार परिक्रमा गर्दै एसियन हाइवेमा आएर कोणसभामा परिणत भएको थियो। कोणसभालाई सम्बोधन गर्दै राप्रपाका नेता एमसीसी जस्तो राष्ट्रघाती सम्झौता पास हुन लाग्दा समेत ठूला राजनीतिक दल र तिनका नेता कार्यकर्ताले विरोध गर्न नसकेको आरोप लगाएका छन्। विरोध सभामा राप्रपा मेचीनगर अध्यक्ष सबिना बजगाई कटेल, बिर्तामोड नगर अध्यक्ष रन्जु प्याकुरेल, राष्ट्रिय समाजवादी नेपाल मेचीनगर अध्यक्ष गिरिराजमणि पौडेल लगायतले सम्बोधन गरेका हुन्। नेताले सम्बोधन गरिरहेका बेला युवा कार्यकर्ताले प्रधानमन्त्री देउवाको पुत्ला सुरक्षाकर्मीको आँखा अगाडि नै जलाएका थिए। त्यसपछि सुरक्षाकर्मीले पुत्ला नियन्त्रण लिएर आगो निभाउने प्रयास गरेको थियो। सोही क्रममा प्रहरी र कार्यकर्ताबीच पुत्ला खोसाखोस समेत भएको थियो भने केही बेर घम्साघम्सी समेत चलेको थियो। सभामा राप्रपाका जिल्ला अध्यक्ष केशव ओझा, मजदुर सङ्गठन केन्द्रीय उपाध्यक्ष बसन्त रिमाल, जिल्ला सदस्य सुनिता शर्मा, पार्टीका बुद्धि शान्ति अध्यक्ष नारायण नेउपाने, प्रदेश ख अध्यक्ष दिपेश राई लगायत सहभागी भएका थिए। दर्शकबिन, त्यसैगरी प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको निरन्तरको अवरोधका बीच आज प्रतिनिधि सभाको बैठक आह्वान गरिएको छ। भदौ 23 गते सुरु भएको संसद अधिवेशनपछि बसेका सबै बैठकलाई नेकपा एमाले अवरोध गर्दै आइरहेको छ। अवरोधका बीच पनि सरकारले दल विभाजन सम्बन्धी अध्यादेश, प्रतिस्थापना विधेयक लगायत केही अध्यादेश सदनमा पेश गरेको छ। पार्टीले कारबाही गरेका माधव नेपाल समूहका 14 सांसदको सूची सार्वजनिक नगरे सदन चल्न नदिने एमालेको अडान छ। आजको बैठक पनि अवरोध गर्ने एमालेको तयारी रहेको छ। संसद भवन नयाँ बानेश्वरमा दिउँसो 1 बजे बस्ने बैठकमा अर्थमन्त्री जनार्दन शर्माले विनियोजन विधेयक 2078 विचार गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची रहेको संसद सचिवालयले बताएको हो। प्रतिनिधि सभाको दोस्रो बैठकमा पूर्व सांसद एवं भारतका लागि नेपाली राजदूत रुक्ष शमशेर राणाको निधनप्रति शोक प्रस्ताव प्रस्तुत गरिँदैछ। राणाको शनिबार 86 वर्षको उमेरमा निधन भएको हो।